शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पुरुषार्थी स्वप्रारब्धी स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 27 गते बुधबार, तदनुसार 11 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादको यात्रामा रेस गर्छौ भने पुण्य आत्मा बन्नेछौ, स्वर्गको बादशाही मिल्नेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, ब्राह्मण जीवनमा अतीन्द्रिय सुखको अनुभव हुँदैन भने के सम्झनु पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, अवश्य पनि सूक्ष्ममा कुनै न कुनै पाप छ। देहाभिमानमा रहेमा पाप हुन्छ, जसकारण त्यो सुखको अनुभूति गर्न सक्दैनन्। आफूलाई गोप गोपिका सम्झिँदा पनि अतीन्द्रिय सुखको भासना आउँदैन, अवश्य कुनै भूल हुन्छ। त्यसैले बाबालाई सत्य बताएर श्रीमत लिइराख। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, लक्ष्य धेरै उच्च छ, त्यसैले कदम कदममा सर्जनसँग राय लिनु छ। श्रीमतमा चल्नुमा नै फाइदा छ, बाबासँग केही पनि लुकाउनु छैन। नम्बर 2, देह र देहधारीहरूबाट बुद्धिको योग हटाएर एक बाबासँग लगाउनु छ। कर्म गर्दा पनि एक बाबाको यादमा रहने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सदा एक र सम्पन्न मोडमा रहने पुरुषार्थी स्वप्रारब्धी स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बापदादाले वतनबाट हेर्नुहुन्छ कति बच्चाहरूको मुड धेरै परिवर्तन हुन्छ। कहिले आश्चर्यवतको मुड, कहिले प्रश्न चिन्हको मुड, कहिले कन्फ्युजको मुड, कहिले टेन्सन, कहिले अटेन्सनको झुला। तर सङ्गम युग प्रारब्धी युग हो, पुरुषार्थी होइन। त्यसैले जुन बाबाको गुण तिनै बच्चाहरूका, जुन बाबाको स्टेज त्यही बच्चाहरूको, यही हो सङ्गम युगको प्रारब्ध। त्यसैले सदा एक रस एउटै सम्पन्न मोडमा रह्यो भने भनिन्छ बाबा समान अर्थात् प्रारब्धी स्वरूप। स्लोगनमा बाबा भन्नुहुन्छ, बापदादाको हातमा बुद्धिरूपी हात छ भने परीक्षारूपी सागरमा विचलित हुँदैनौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म पुरुषार्थी स्व प्रारब्धी स्वरूप आत्मा हुँ। म पुरुषार्थी स्व प्रारब्धी स्वरूप आत्मा हुँ। ओम शान्ति।